ल त साथीहरू, फाइनली अब हाम्रो चाहिँ जाँच सुरु भइसक्यो है त। अहिले मर्निङ प्रे हामीले गरिहाल्यौँ क्लास स्टार्ट हुने बित्तिकै। अब चाहिँ हाम्रो यहाँनिर नानी बाबुहरू इक्जाम दिनको लागि एकदम एक्साइटेड हुनुहुन्छ। आज उनीहरूको चाहिँ डिक्टेसन हो। डिक्टेसनमा थोरै हुन्छ, तर उनीहरूले एकदमै स्ट्रिक्टली कसैको कसैले पनि चिटिङ नगरिकन लेख्नुहुन्छ, हेरिदिनु होला ल। Hello friends, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले यिनीहरूलाई हाम्रो डिक्टेसनको इक्जाम छ नि त, अनि एकछिन पढ्न दिइरहेको छु। अहिले एकछिन नहेरिकन लेख्न दिनुपर्ने हुन्छ। ल, एकछिन पढ्दै हुनुहुन्छ नानी बाबुहरू, हेर्नु त। ल, डिक्टेसनमा चाहिँ के हुन्छ भनेदेखि टिचरले भन्ने, नानी बाबुहरूले लेख्ने हो। अब कतिको लेख्नुहुन्छ। ल, उहाँहरू एक्साइटेड भनेर चाहिँ जाँच सुरु भइसक्यो है त। अहिले मर्निङ प्रे हामीले गरिहाल्यौँ क्लास स्टार्ट हुने बित्तिकै। अब चाहिँ हाम्रो यहाँनिर नानी बाबुहरू इक्जाम दिनको लागि एकदम एक्साइटेड हुनुहुन्छ। आज उनीहरूको चाहिँ डिक्टेसन हो। डिक्टेसनमा थोरै हुन्छ, तर उनीहरूले एकदमै स्ट्रिक्टली कसैको कसैले पनि चिटिङ नगरिकन लेख्नुहुन्छ, हेरिदिनु होला ल। सरस्वती वन्दना।
हामी गर्छौँ नमस्कार, तिमी देऊ ज्ञान, बुद्धि देऊ माता, हामी गर्छौँ।
ओके, गर्नु पर्दैन, जाउँ न गएर ल्याउनु त। ओके,
Ready? We are ready.
ल, class class, I love you है।
Yes, yes.
Say class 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 class.
Yes, yes. Yes, yes.
Okay, listen to me your attendance. Are you ready?
Oh, yes.
Okay, roll number 1.
Yes, teacher.
आफ्नो आफ्नो रोल नम्बर बोल्ने, जो बोल्नुहुन्न त्यो एब्सेन्ट हुन्छ है। 2, 3, 4,
Yes, teacher. Yes, teacher. Yes, teacher.
5,
Present teacher.
6, 7,
Present teacher. Present teacher.
8,
Present teacher.
9,
Present teacher.
10,
Present teacher.
11,
Yes, teacher.
12,
Prakriti. Prakriti. Yes, teacher. Prakriti.
13,
Yes, teacher.
14,
Yes, teacher.
15,
Teacher.
16।
Present teacher.
ए, कोही पनि ज्ञानी बन्नु भएन नि त, मोबाइल ल्याएर हेर्नुहुन्छ नि त अहिले पछि अनि बाबा मम्मीहरूले, अनि को को ज्ञानी बन्नु भएको छ भनेर थाहा हुन्छ। ल, okay, one second clap, big clap. Okay, big clap गरिदिनुहोस्, बिग क्ल्याप। ल ल, स्ट्यान्ड अप।
Stand up.
फेरि up, no up, up, only up. Okay, stand up,
Stand up. Stand up.
sit down, stand up,
Sit down. Stand up.
sit down.
Sit down.
ल, are you ready?
Oh yes.
हजुरको नाम के हो?
कति राम्रो अभिनाको नाम।
हजुरको नाम के हो?
कति राम्रो सियोनको नाम।
हजुरको नाम के हो?
मेरो नाम आबिको। आहा, कति राम्रो आबिको नाम।
ल त साथीहरू, फाइनली अब हाम्रो चाहिँ जाँच सुरु भइसक्यो है त। अहिले मर्निङ प्रे हामीले गरिहाल्यौँ क्लास स्टार्ट हुने बित्तिकै। अब चाहिँ हाम्रो यहाँनिर नानी बाबुहरू इक्जाम दिनको लागि एकदम एक्साइटेड हुनुहुन्छ। आज उनीहरूको चाहिँ डिक्टेसन हो। डिक्टेसनमा थोरै हुन्छ, तर उनीहरूले एकदमै स्ट्रिक्टली कसैको कसैले पनि चिटिङ नगरिकन लेख्नुहुन्छ, हेरिदिनु होला ल। ल, डिक्टेसनमा चाहिँ के हुन्छ भनेदेखि टिचरले भन्ने, नानी बाबुहरूले लेख्ने हो। अब कतिको लेख्नुहुन्छ।
K for Y for teacher.
ल, उहाँहरू Excited भएर बसिराख्नु भएको छ Exam दिनको लागि।
Teacher. K for I.
ल, Yes yes yes
K for I for
हुन्छ। अब हामी हेर्नेछौँ त।
I K I D E.
ल, म अब यो क्लिपबोर्ड चाहिँ भटाभट दिनुपर्ने हुन्छ, तपाईँहरू नबोल्नुहोस् है त। Thank you teacher भन्नुपर्छ है। Okay, take this छोरी Syansi,
Thank you, teacher. Thank you, teacher.
and then who's this? Take this Gehendra,
Thank you, teacher. Thank you, teacher.
Divyana,
Thank you, teacher.
then who's this?
तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि क्लोकको पनि 5वटा भन्छ, तपाईँहरूले स्पेलिङ मिस्टेक नगरी लेख्नुपर्छ है। ओके,
टिचरले भन्ने।
पहिला नलेख्नुहोस्, पहिला टिचरले पेन्सिल दिन्छु, त्यतिन्जेलसम्म चुप्प लागेर बस्ने है। मैले भनेपछि मात्रै लेख्ने। टेक this बाबा, टेक this है, not ठुलो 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 भन्ने होइन है, त्यो ठुलो भनेर फेरि म सानो दिइहाल्छु जसले भने पनि। ल आज चाहिँ तपाईँहरूले कसैको पनि कसैले चिटिङ गर्न पाउँदैन। ओके, ल ओके, ल पहिला क्वेसन नम्बर 1 को लेख्नु, पहिला आफ्नो नाम लेख्नुहोस् त माथि। Write your name then roll number है, रोल नम्बर अल्सो। ल अब हाम्रो डिक्टेसनको एक्जाम चाहिँ सुरु भइसकेको अवस्था छ है साथीहरू। ल एक्जाम सुरु भइसकेको छ, नानी बाबुहरूले डिक्टेसनहरू गर्दै हुनुहुन्छ, हेरिदिनु ल। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला है। ल पहिला सबै लेखिसक्नुहोस्, फिनिस। अब then डेभिडको डीबाट त हुन्छ, लेख्नुहोस् न, लेख्नुहोस् राजा। त्यहाँ होइन, नाम लेख्नु पहिला तपाईँको, खै नाम लेखे? ओ my God, उसलाई देखाइदेऊ छोरी अन्जु, लेख्ने ठाउँ हो, त्यहाँबाट लेख्नु भन न। उसको यस यस, खै रोल नम्बर, ए रोल नम्बर, खै रोल नम्बर लेख्नुभयो? अन्जु खै रोल नम्बर लेख्नु भएको तपाईँले? रोल नम्बर खै लेख्नुहोस्, रोल नम्बर पो लेख्नु है, आर रुल अनुसार। ल पापा, एन्ड then roll number त्यहाँ लेख्नुहोस् रोल नम्बर। ल अब किप क्वाइट है। ना तपाईँहरूको नेम रोल नम्बर सबै लेख्नुभयो? ल अब David, why are you late? Do fast है, don't be late. Okay, एकैचोटि लेख्ने हो, टिचरले स्पेलिङ भन्दिनँ है, स्पेलिङ भन्दिनँ, तपाईँहरूले आफै लेख्नुपर्ने हुन्छ। अनि कसैको पनि चिटिङ गर्न पाउँदैन। ओके, पक्नुहोस्, तर कहाँबाट लेख्ने भन्नुहुन्छ भनेदेखि यहाँबाट लेख्नुपर्ने हुन्छ तपाईँहरूले। ल पहिला सुरुमा ल क्वेसन नम्बर 1 मा चाहिँ हामीले के छ माथि क्वेसन पढ्नुहोस् त, एक्सन वर्ड भनेको छ हो। ल एक्सन वर्डको के लेख्नुहोस् भने रिडिङ लेख्नुहोस् त, रिडिङ यहाँबाट। ल रिडिङ लेख्नुहोस् है, सबैले लेख्ने यहाँ रिडिङ यहाँबाट। ल आफैले लेख्ने है, कसैले नहेरी रिडिङ यहाँबाट लेख्नुहोस्, यहाँबाट आरई आर खै लेखाएको राजा तपाईँले यहाँ लेख्ने होइन नि त, ओहो भाइ यहाँबाट लेख्ने हो। रिडिङ are के गरेर लेखेको यो लेख, यहाँबाट लेख आर. न अब रिडिङ भयो, अब कुकिङ लेख्नुहोस् त, कुकिङ नम्बर बीमा एकदम राम्रो ह्यान्डराइटिङ बनाएर है। फेरि कुकिङ आरइडी बाबा, यहाँ ई पनि हुन्छ नि राजा, डी अब आई लेख, आइएनजी। ल ओके, अब then cooking पछि के लेख्नुहोस् भनेपछि फ्लाइङ। अब के लेख्नु न, के अनि आइएनजी है, एकदम राम्रो ह्यान्डराइटिङ है। आमा के लेखेको यो, एक्जाममा यस्तो लेख्यो भने फेल हुन्छ है, यहाँ राम्रो लेख्नु। आमा आरइएडिआइएनजी
के भयो?
ल फ्लाइङ पनि भयो होइन। अब jumping, okay yes yes, reading पछि कुकिङ, सी खै लेखेँ, लेखेँ सी ओ खै पढेर आउनु भएको, म त फेल बनाइदिने हो के लेख। अब लेख्नु भएन, अब एउटा बाँकी रह्यो हो। अब जम्पिङ, अब ईमा एउटा बाँकी हो। ल क्राइङ लेखिदिनु, क्राइङ। ओके तपाईँको भइसक्यो। अब यहाँ अर्को लेख्नुभयो त लेखिएन। अब यहाँ लेख क्राइङ, सिआरवाई लेख, सिआरवाई आर खै लेखेको हे भगवान्, यो बच्चा त पहिला एसै लेख यता बस, अनि यहाँ आर लेख, आइएनजी। ल क्राइङ पनि भयो।
दिने हो, फेल हुने हो, घरमा पढेर आउनु भनेको त्यही भएर हो। ल okay, sit down, sit down. अब नेक्स्ट क्लोथको 5वटा वर्ड छ के। कोट लेख्नुहोस् त, कोटको स्पेलिङ के हुन्छ? ल अब यहाँ कोटको लेख्नु। यहाँ लेख कोट। यो त केही लेख्न आउँदैन छ भाइ। ल यहाँ लेख अब COAT coat लेख्नुहोस्। कोट भयो। अब हजुर नो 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 हेर्ने है, अर्काको आफैले पढेर आउने भन्छ। ल प्यान्टको लेख्नुहोस् त, प्यान्ट के लेख नि यहाँ PINCA, यहाँबाट यस्तो लेख्नु न अनि ING। अब यहाँ बीमा यहाँ लेख्नु प्यान्ट। अब फ्रक, फ्रक ल है, ल कतिको आउँछ है छिटो फ्रक। आज नलेख्ने जति सबै फेल आज। Good good. Frock spelling कस्तो हुन्छ फ्रकको? And then coat, frock. अब shirt, spelling of shirt. Write fast, write fast. Coat. S-H-I-R-T, shirt. ल अब अर्को भन्छु मैले। ल यहाँ है। ल अब कुर्ता कस्तो हुन्छ कुर्ताको? ल तपाईँ why are you late? छिटो लेख्ने। आइएनजी लेखिहाल्नु छिटो। हजुर यो किन यहाँ आइ लेख्नु तिमीले? सिओएटी मात्रै हो, PANT हो है, यसलाई पे गर्न मैले। अब यहाँ लेख अर्को। मैले अर्को के भन्छ कुर्ता, केबाट लेख्नु पर्यो नि त कुर्ताको? KURTA होइन। ल कसले कसले फिनिस गर्नुभयो मलाई पेन्सिल दिइहाल्नुहोस् त। वा गुड जब, गुड जब। तपाईँले सिधाउनु भयो। ल फिनिस भएको जतिले पेन्सिल मलाई दिनुहोस् है आज, किनभने ए स्यान्सु राइट फास्ट है, फेरि अनि टिचरले फेल गराइदिन्छु नि। ल तपाईँको के भयो? अब यहाँ लेख्नुहोस् न, यहाँ के भन्छ कोट, कोटको स्पेलिङ आउँछ त मेरो स्यान्सु लेख्नुहोस्। आइएनजी हुन्छ नि त हजुर। ल अब यहाँ लेख्नुहोस् त, यहाँ लेख अर्को आउँदैन, यहाँ लेख्नुहोस् न, यहाँ लेख COAT coat. ल तपाईँको फिनिस भयो। Give me pencil. ल यो अल्सो फिनिस। वा गुड जब। ल त्यहीँ बस्नुहोस् एकछिन, एकचोटि कपी हेर्नुहोस्, तपाईँहरूले मिस्टेक लेख्नु भएको छ कि हेर्नुहोस् है। यन यन यन। फिनिस, सोपु फिनिस खै लेखेको हेर्नुहोस्। यस, आज इङ्ग्लिसको डिक्टेसन हो नि त है। हेर त नेम, रोल नम्बर लेख्नु भएको छ कि छैन? वा कस्तो गुड गर्ल। ल अब उसलाई कोटको भनिदियो, अब प्यान्ट भनिदिउ न उसलाई प्यान्ट। तपाईँको यो ए चाहिँ कस्तो लेख्नुहुन्छ नानी? तपाईँ त रानी हो कि राजा हो? ल लेख, पीबाट लेख, PANT pant गर्नुहोस् छिटो। हेरेर लेख्ने होइन है, नो चिटिङ हो कि नो चिटिङ। अब टी राखेको छु नि यहाँ। अब के भन्छ तपाईँलाई तिमीले यहाँ एउटा लेखेको रहेछ एब्सेन्ट, यहाँ एउटा खोइ लेखायो? जम्पिङ किनेको छैन, जम्पिङ लेख्यो है, फ्लाइङ लेखेर रहन्छ, कुकिङको लेखेर रहन्छ यहाँनिर। CO लेख, COOK होइन। अब यहाँ लेख तिमीले के भने फ्रक एफआरओके यहाँबाट लेख्नुहोस् है, यहाँबाट सिराउनु। ए राख त्यहाँ बस्नु प्लिज, भयो भने उठ्ने होइन। Sit down please, sit down. त्यो हेर्नुहोस् अझै मिस्टेक भएको छ कि तपाईँहरूको स्पेलिङ पढेर हेर्नुहोस् त, पढेर हेर्नुहोस्। यन लेख न, यन। अब फ्रक कस्तो लेख्नुहोस्, सर्ट यहाँबाट लेख, SHIRT shirt. त्यो तिमीले खोइ लेखेन, एफआरओसी लेखेको। आर लेखेको, आर लेखेर आई हुन्छ। तिमीले आर लेखेको कि आई लेखेको? लेख्नुहोस्।
साथीहरू हेर्नुहोस् है, डिक्टेसनको लेख्दै हुनुहुन्छ, उनीहरू आफैले चेक गर्दै बा मिस्टेक भएको छ कि भन्नु।